बाबुराम भट्टराई र उहाँको श्रीमतीले चाहिँ हिन्दू धर्मको खाेईराे खन्ने ठेक्का लिएर बस्नुभएको छ नेपालभित्र। जति उहाँहरूले हिन्दू धर्मलाई खाेईराे खनिराख्नु भएको छ, बरु प्रचण्ड त्यो मामिलामा धेरै सुध्रेर आएको देखिन्छ, हैन? नेकपा एमाले धेरै सुध्रेर आएको देखिन्छ। काङ्ग्रेसभित्र त हिन्दू राज्यको त बहसै छेडिएको अवस्था छ, तर बाबुराम भट्टराईको छाला चाहिँ गैँडाको भन्दा पनि चाम्रो रहेछ क्या। दुर्भाग्य हेर्नुहोस् न, जसपालाई जिताउने हिन्दूहरू, जसपाभित्र त त्यो घन्टी बजाउने बाहुन पनि छ होला नि त, जो पूजा गर्छ, त त्यसलाई सोध्न मन लागेको छ कि मलाई, तपाईँलाई राति निन्द्रा पर्छ कि पर्दैन?
एकदम।
बाबुराम भट्टराईलाई आफ्नो नेता मानेर हिँडिराख्दाखेरि र बाबुराम भट्टराईले बारम्बार हिन्दू धर्ममाथि प्रहार गर्दाखेरि भोलिपल्ट बिहान उठेर तपाईँ कुन नैतिकताले मन्दिरमा घन्टी बजाइराख्नु भएको छ? तपाईँ आफ्नो नेतालाई सपार्न नसक्ने, त्यो नेतालाई छोड्न पनि नसक्ने, त्यो चाहिँ पार्टीलाई कमसेकम हिन्दू धर्मको विरोध नगर भनेर भन्न पनि नसक्ने, अनि भोलिपल्ट बिहान कुन नैतिकताले तपाईँ चाहिँ आफूलाई हिन्दू भनेर देखाउने? र जसपालाई जुन चाहिँ हिन्दू व्यापारीहरूले फन्डिङ गरिराख्नु भएको छ, उहाँहरूलाई पनि मैले आग्रह गरेको छु, यदि तपाईँको लागि धर्म ठुलो हो भने कुनै एउटा नेता, कुनै एउटा चाहिँ व्यक्तिको लागि, कुनै एउटा चाहिँ त्यस्तो व्यक्ति जसले चाहिँ हिन्दू धर्मको बारम्बार अपमान गरिराखेको छ, त्यसलाई स्थापित गर्नको लागि, त्यसको पार्टी सञ्चालन गर्नको लागि आफ्नो कुनै पनि खालको भूमिका नदिनुहोस् त्यहाँनिर। आर्थिक रूपले, नैतिक रूपले, भौतिक रूपले जुनसुकै तरिकाले तपाईँले त्यहाँ योगदान पुर्याउनु भएको थियो त्यो ठप्प गर्नुहोस्। भूगोलको नाममा तराईका मान्छेहरूलाई उचाल्ने र त्यसलाई भोट ब्याङ्क बनाउने, त्यसपछि लैङ्गिक कुराहरू झिकेर महिलाहरूलाई उचाल्ने, त्यसलाई भोट ब्याङ्क बनाउने, अनि नस्लको कुरा निकालेर पहाडका चाहिँ आदिवासी जनजाति र बाहुन क्षेत्री भिडाउने र आदिवासी जनजातिलाई भोट ब्याङ्क बनाउने, जातको मुद्दा उछाल्ने, चाहिँ हिन्दूभित्रको दलित भनिएको समुदायलाई भोट ब्याङ्क बनाउन खोज्ने र धर्मको मुद्दा उछालेर हिन्दू इतरका धार्मिक समुदायहरूको चाहिँ भोट सङ्कलन गर्न खोज्ने, तिनीहरूलाई भोट ब्याङ्क बनाउन खोज्ने रणनीति रहेछ। त्यो कारणले गर्दा उहाँहरूले त चाहिँ विश्व मष्ट महासङ्घ भनेरै गठन गराउनु भयो नि त। त्यो प्रविधिको जमाना हो नि त। आजको दुनियाँमा त सबै कुरा मान्छेले प्रविधिबाट थाहा पाइरहेछ, विश्लेषण गरिरहेछ। हिजो जुन समुदायलाई उहाँले चाहिँ भूगोलको नाममा तिमीहरूमाथि पहाडियाले दमन गरेका छन्, उचाल्नु उचालेको थियो, आज त्यही समुदाय त हिन्दू हो भन्ने कुरा बाबुरामले बिर्स्यो क्या। अनि हिन्दू धर्ममाथि प्रहार गर्दाखेरि त्यही ठाउँमा सबसे पहिला बाबुराम भट्टराईको पुतला जल्याएको छ। त्यो कारणले यदि अहिले पनि बाबुराम भट्टराई सच्चिँदैन भने र बाबुराम भट्टराईलाई बोकेर हिँड्ने तराईका नेताहरू यदि सच्चिँदैनन् भने जसपाको भोट ब्याङ्क गिराउनुमा हुनसक्छ शून्यमै झर्न सक्ने अवस्था होला। त्यसको प्रमुख दोषी भनेको बाबुराम भट्टराई र बाबुराम भट्टराईको अभिव्यक्तिहरू नै बन्छ। हाम्रा गुरुहरू, मैले बारम्बार भनिरहेको छु, हाम्रा गुरुहरू चाहिँ पार्टीको झोला बोकेर हिँडिराख्नु भएको छ, जुन चाहिँ उहाँहरूको व्यक्तित्वलाई सुहाउने कुरा होइन। साँच्चीकै देश र धर्मको लागि गर्न खोजेको हो भने हामीले त भोलि नयाँ द्वन्द्व उत्पन्न नहोस् भन्ने दिशामा पो सोचेर जाने हो त। नयाँ द्वन्द्व नहोस् भन्ने दिशातिर जानको लागि कस्तो खालको शब्द चयन गर्ने, कस्तो खालको एजेन्डा फिक्स गर्ने भन्ने विषय बोकेर जानु पर्यो नि त। उहाँहरूले देशमा भइराखेको भ्रष्टाचारको कुरा गर्नुभयो कि धार्मिक सङ्गठनहरूभित्र भइराखेको भ्रष्टाचारको कुरा गर्नुभयो, त्यो चाहिँ अलि स्पष्ट हुन सकेको छैन। संस्था विशेषको चाहिँ चल अचल सम्पत्तिमाथि गरिएको चाहिँ भ्रष्टाचारलाई ढाकछोप गर्ने कामहरू जुन गर्न खोजिएको छ, भइरहेको छ, त्यसले त यही महाअभियानको यही बुँदामाथि त व्यङ्ग्य हानेको छ नि त। राष्ट्र भन्ने शब्द उहाँहरूलाई प्यारो भयो, राज्य शब्द प्यारो भयो भने राज्य शब्दसँग घृणा गर्न पर्ने कारण के त? जुन शब्दले देशलाई अखण्डित बनाएर राख्न सक्छ त्यो शब्द बोक्ने हो कि जुन शब्दले इतिहास साक्षी छ नि त। राष्ट्र शब्दकै कारणले विश्वमा धेरै देशहरू विभाजित भएका छन्। भोलि नेपाल चाहिँ विभाजित हुने अवस्थामा जाँदैन भने कसले ग्यारेन्टी गर्न सक्छ? या त उहाँहरूले भन्नु पर्यो नेपालीहरूले राष्ट्र शब्दको चाहिँ बेग्लै खाले व्याख्या बनाएका छन्, अन्तर्राष्ट्रिय व्याख्या मान्दैनौँ हामी भन्न पर्यो। होइन, अन्तर्राष्ट्रिय व्याख्या मान्नुहुन्छ भने त्यो शब्द त्याग्नु पर्यो। त जानी बुझी उहाँहरूले आफ्नै खुट्टामा बन्चरो हान्ने काम गर्नुभएको।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ विभिन्न किसिमका धर्म संस्कृति संस्कार र पद्धतिका बारेमा सनातन धर्म संस्कृतिलाई नयाँ आफ्नो किसिमका व्याख्या गरेर आउनुभएका र प्रखर वक्ता, इसाई मिसनरीका त मुटु हल्लाउनको लागि नै माहिर मानिनुहुने युवा अभियन्ता अभिषेक जोशीजी हाम्रो बिचमा हुनुहुन्छ। स्वागत छ, नमस्कार।
जय शम्भो।
जस्तो यतिखेर धर्म संस्कृति संस्कारको विषयमा लिएर विभिन्न किसिमका धार्मिक संस्थाहरू गोलबद्ध हुने क्रम सुरु भएको छ भनेर आइरहेको छ होइन?
हजुर हजुर।
पछिल्लोचोटि देवघाट धाममा गएर जल उठाएर साँची ल्याउँ र नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियानमा छौँ हामी भनेर अहिले कुरा उठेको छ। तपाईँले यसलाई कसरी लिनुभएको छ?
गठबन्धन हुनु राम्रो कुरा हो। जति पनि साधु सन्त महन्तहरू हुनुहुन्छ उहाँहरू एक ठाउँमा आइदिनु भयो भने धेरै विवादित विषयहरू छन्, ती विवादित विषयहरूको निरूपण गर्न पनि सजिलो हुन्थ्यो। र उहाँहरूसँग मेरो अपेक्षा के भन्दाखेरि विगतदेखि आगतसम्म आइपुग्दाखेरि जसरी यहाँभित्र चाहिँ हिन्दू धर्मलाई बदनाम गर्नको लागि कहिले चाहिँ हिन्दू धर्मको कारणले जातीय विभेद भयो भन्ने कुराहरू ल्याइरहेका छन्, कहिले चाहिँ हिन्दू धर्मको कारणले देश विकास हुन पाएन भन्ने कुराहरू ल्याइरहेका छन्, कहिले चाहिँ वैदिकहरूले गाई काटेर खान्थे भन्ने कुराहरू ल्याइरहेका छन्, कहिले चाहिँ यो चाहिँ हिन्दूहरू चाहिँ शरणार्थी हुन् भन्ने अनेक थरी कुराहरू लिएर आइरहेका छन्। ती तमाम विषयहरूमा यो गठबन्धनले, यो महाअभियानले चाहिँ सत्य तथ्य कुराहरू समाजलाई बताएर शङ्का निरूपण गरोस् भन्ने अपेक्षा छ मेरो।
जस्तो यो महाअभियान पनि भनियो होइन, यहाँ नेपाल सन्त समाजको सक्रियता देखियो होइन।
हजुर।
अब यहाँनिर विगतदेखि लामो इतिहास बोकेको एउटा धार्मिक सङ्गठनको नाम पनि सँगै जोडियो, जहाँ त्यो धार्मिक सङ्गठनसँग अहिले लगभग अरू धार्मिक सङ्गठन अलग छन् होइन, गठबन्धनको अवस्था पनि छैन। एकतिर हिन्दू जागरणका अध्यक्ष रामकृष्ण उपाध्यायज्यूले उहाँहरूको पहलमा पनि एउटा अभियान बनेर केही दर्जन धार्मिक संस्थाहरू एकताको एउटा मालामा आइरहेछन् होइन। भनेपछि यो के हो त? यो त्यो कुनै संस्थालाई प्रमोट गर्नका लागि आएको हो पनि भन्न थाले त अहिले।
त्यो अब भित्री कुराहरू थाहा हुँदैन, बाहिर जे देखिएको छ त्यसको आधारमा भन्ने हो। ध्रुवीकरण राम्रो कुरा हो। जसरी चाहिँ गठबन्धनहरू बन्दैछन्, अभियानहरू चाहिँ निर्माण हुँदैछन्, त्यसले टुक्रा टुक्रामा छरिएर रहेको या सानो सानो चाहिँ किस्तामा छरिएर रहेको चाहिँ आवाजलाई एउटा चाहिँ एक ठाउँमा ल्याएर त्यसलाई बुलन्द बनाउने काम पनि गर्छ। र ध्रुवीकरण भएर प्लेटफर्महरू निर्माण हुँदाखेरि के हुन्छ भने त्यसले अगाडि जानको लागि जुन बहस गर्ने बाटो हुन्छ त्यो बाटोलाई चाहिँ यसले अझ सहज र सार्थक बनाएर लिएर जान्छ। त्यो जसले जहाँबाट प्रयास गर्दैछन् त्यसलाई चाहिँ सकारात्मक रूपले नै लिनुपर्छ।
जस्तो धार्मिक सङ्घ संस्थाहरूको एकताका कुरा गर्दा गर्दा थाकिन्छ होइन, नेपालमा झोला र कोठामा संस्था जन्मिएका छन् पनि भन्छन् धार्मिक संस्थालाई होइन। यस्तो बेला तपाईँ सनातन धर्म महासङ्घको महासचिव पनि हुनुहुन्छ, तपाईँहरूलाई देवघाटको यो जुन महाअभियान भनिएको छ त्यहाँ बोलाइएको थियो?
जानकारी आएको थियो, तर दुई चारवटा शब्दहरूमा हाम्रो आपत्ति रहेको छ। जस्तो हिन्दू राष्ट्र भनेर भनिएको छ र युरोपियनहरूले राष्ट्र शब्दको जसरी व्याख्या गरेका छन् त्यो व्याख्या अनुसार यदि राष्ट्र शब्दलाई बोकेर लिएर जाने हो भने भोलि धर्मकै नाममा नेपाललाई 10 टुक्रा बनाउनु पर्ने अवस्था आइपर्छ। किनभने नेपालको संविधानले 10वटा धार्मिक समाजको पहिचान गरेको अवस्था छ। त हाम्रो भनाइ के हो भन्दाखेरि पहिला त्यो शब्दलाई सही ढङ्गले त्यसलाई बुझौँ, मनन गरौँ, त्यस पछाडि जुन शब्द बोक्दाखेरि विखण्डनको अवस्थामा देश जान्छ त्यो शब्द नबोकौँ, जुन शब्दले यो देशलाई अखण्ड राख्न सक्छ त्यो शब्दलाई बोकेर जाउँ भन्ने हाम्रो चाहिँ भनाइ थियो, हाम्रो आग्रह त्यो थियो। अब उहाँहरूले त्यसलाई कसरी बुझ्नुभयो थाहा छैन। र अर्को कुरा के हो भन्दाखेरि यो जति पनि कामहरू या प्रयासहरू भइरहेका छन् यसलाई चाहिँ अब राम्रै तरिकाले लिनपर्छ। समस्या एउटा देखा परेको छ। समस्या के देखा परेको छ भन्दाखेरि हाम्रा गुरुहरू, मैले बारम्बार भनिरहेको छु, हाम्रा गुरुहरू चाहिँ पार्टीको झोला बोकेर हिँडिराख्नु भएको छ, जुन चाहिँ उहाँहरूको व्यक्तित्वलाई सुहाउने कुरा होइन। उहाँहरूले चाहिँ त्यो पार्टीको चाहिँ ह्याङभन्दा माथि उठेर सकिन्छ भने पार्टीका नेताहरूलाई आफ्नो चाहिँ शिष्य बनाउनुहोस्, उनीहरूलाई चाहिँ धार्मिक प्रशिक्षणहरू दिनुहोस्, उनीहरूलाई अनुशासनहरू सिकाउनुहोस्, उनीहरूबाट जुन खालका चाहिँ गैर चाहिँ के भन्छन् तपाईँको सामाजिक या चाहिँ आस्थाहरूमाथि प्रहार हुने खालका जुन गतिविधि भइरहेका छन् ती गतिविधिहरू रोक्नको लागि तिनीहरूलाई चाहिँ त्यो खालको चाहिँ दबाब दिनुहोस्, त्यो खालको उनीहरूमा चेतना फैलाउनुहोस्। सकिन्छ भने, सकिँदैन भने पनि कुनै पार्टी विशेषको झोला बोकेर चाहिँ कुनै एउटा पार्टीको चाहिँ राजनीतिक स्वार्थ पुरा हुने उद्देश्यले हिँडेर गठबन्धनहरू तयार पारेर या त्यो खालका चाहिँ मानिसहरूलाई सङ्गठित गरेर यसले भोलि गएर मच्छर पनि नमार्ने अवस्था आउन सक्छ।
जस्तो उहाँहरूले जुन महाअभियान गठन हुँदाखेरि एउटा घोषणापत्र भनेर एउटा निक्लिएको छ, जसको हामीले 2 नम्बरमा गयौँ भने हरेक जाति, समुदाय र सम्पदालाई समृद्ध समग्र स्थानीय कुल परम्परा, मौलिक राष्ट्रिय संस्कृति र स्वाभिमानको संरक्षण गर्छौँ भनेर पनि भनिएको छ। अर्को यही बेला मैले जोड्न चाहेँ, उहाँहरूले भनिरहनु भएको छ भ्रष्टाचार मुक्त, स्वस्थ, समृद्ध, अखण्ड राष्ट्र निर्माण गर्ने भनेर भनिरहनु भएको छ होइन।
अनि मैले उहाँहरूका बुँदाहरू हेरेँ, सनातन धर्म महासङ्घले उठाएकै अधिकांश बुँदाहरू उहाँहरूले पनि उठाउनु भएको रहेछ। र अर्को जुन भ्रष्टाचारको कुरा गर्नुभयो, यो अब उहाँहरूले देशमा भइरहेको भ्रष्टाचारको कुरा गर्नुभयो कि धार्मिक सङ्गठनहरूभित्र भइरहेको भ्रष्टाचारको कुरा गर्नुभयो, त्यो चाहिँ अलि स्पष्ट हुन सकेको छैन र त्यसमा उहाँहरूले स्पष्ट पारिदिनु होला भन्ने मेरो आग्रह छ।
हजुर हजुर,
मैले अघि पनि भने गुरुहरू कुनै चाहिँ पार्टीको चाहिँ कार्यकर्ता बनेर बस्ने होइन, सकिन्छ भने पार्टीका नेताहरूलाई आफ्नो चाहिँ चेला बनाउनुहोस्, उनीहरूलाई अनुशासन सिकाउनुहोस् भन्नुको एउटा कारण यो पनि हो। यदि राष्ट्रिय भ्रष्टाचार हटाउने हो, राजनीतिले गर्दा प्रशासनिक क्षेत्रमा भइरहेको भ्रष्टाचार हटाउने उहाँहरूको उद्देश्य हो भने त्यसको लागि पनि ती नेता कार्यकर्ताहरूलाई ती चाहिँ संसद बनेकाहरूलाई, ती प्रशासन चलाइरहेका मानिसहरूलाई त धार्मिक कुराहरू त सिकाउनु पर्यो नि त। ती धार्मिक कुराहरू सिकाउनको लागि उसलाई मर्यादित, अनुशासित र देशप्रति राज्यप्रति वफादार बनाउनुको लागि, इमान्दार बनाउनुको लागि पनि एउटा गुरुले पार्टीको चाहिँ झोला बोकेर हुँदैन क्या। त्यो गुरु चाहिँ पार्टीको
हजुर,
दायराभन्दा माथि उठेर सबैलाई चाहिँ समेट्न सक्ने र सबैलाई उसले आदेश दिन सक्ने, सबैलाई नैतिकता सिकाउन सक्ने ठुलो परिधिमा गएर बस्नुपर्छ। त्यो उहाँहरूबाट सम्भव होला कि नहोला। अर्को कुरा फेरि जुन अहिले तपाईँले भ्रष्टाचारको कुरा निकाल्नुभयो, केही त्यस्ता व्यक्तिहरूको यतिखेर भ्रष्टाचार गरेको भनेर चाहिँ तपाईँको नाम मुछिएको छ होइन, र उनीहरूले अब हामीले भ्रष्टाचार गरेका छैनौँ त भनिरहेका छन्, तर जुन विषयमा भ्रष्टाचार
होइन गरेको छैन पनि कसरी घुमाउरो पाराले गरेको छ भन्ने।
त्यही त होइन, त्यही त जुन विषयमा उहाँलाई आरोप लागेको त्यो विषयको प्रमाण उहाँले सार्वजनिक गरिदिएपछि यो च्याप्टर नै क्लोज हुन्छ। तर प्रमाण चाहिँ सार्वजनिक नगर्ने अनि म निर्दोष छु, मैले भ्रष्टाचार गरेको छैन भनेर भन्ने र त्यसरी एउटा चाहिँ आरोप लागिसकेको व्यक्तिलाई फेरि अर्को कुनै व्यक्तिले बोकेर हिँड्ने अनि विगतका कुरा नकोट्याउँ, गल्तीहरूलाई चाहिँ बिर्सिदिउँ, मान्छेबाटै गल्ती हुन्छ भन्ने टाइपका कुरा गरेर संस्था विशेषको चाहिँ चल अचल सम्पत्तिमाथि गरिएको चाहिँ भ्रष्टाचारलाई ढाकछोप गर्ने कामहरू जुन गर्न खोजिएको छ, भइरहेको छ, त्यसले त यही महाअभियानको यही बुँदामाथि त व्यङ्ग्य हानेको छ नि त।
एकदमै उहाँहरूले भन्नुभएको छ, त्यो उहाँहरूले चलाएको एउटा फेसबुक पेज, त्यो पेजमा यदि त्यस्ता कुराहरू उठ्यो भने हामी ती उठाउने मान्छेलाई चाहिँ यो पेजबाट अलग गराउँछौँ होइन।
हो, ग्रुपबाट हटाउँछु भनेको थियो।
भनेपछि यो के हो त?
त्यही भएर भनेको विगतका गल्तीहरूलाई बिर्सिने होइन, विगतका गल्तीहरूबाट पाठ सिक्ने हो। विगतमा कसैले त्यस्तो खालको गल्तीहरू गरेको छ भने त त्यसको चाहिँ सबै कुराको चाहिँ छानबिन गरेर त्यो के कारणले भएको हो, कसले गर्दा भएको हो, त्यो गर्नुको कारण के थियो, सबै कुरा समग्रमा बुझेर त्यस पछाडि त्यसको हल कसरी गर्न सकिन्छ त्यो हलतिर समाधानतिर जानुपर्ने ठाउँ जानुको सट्टामा चाहिँ समग्र रूपले त्यसलाई ढाकछोप गरिदिनुपर्छ, त्यो कुरालाई बिर्सिदिनुपर्छ भनेर भनिराख्दाखेरि त भविष्यमा फेरि त्यस्तै खालको गतिविधि गर्नलाई प्रेरित गरेको जस्तो होइन। एउटा पुस्ताले फेरि त्यस्तै गर अनि फेरि केही समयपछि गएर हामी त्यसलाई यसरी नै चाहिँ निमिट्यान्न पार्नेछौँ या यसलाई त्यसरी नै ढाकछोप गर्नेछौँ भनेर त्यो त घुमाउरो पाराले प्रेरित गरेको जस्तो सन्देश जान्छ नि त। त्यस्ता खालका चाहिँ सन्देश जाने अभिव्यक्ति नदिएकै राम्रो।
जस्तो यो बेला यहाँ के भनियो भने हाम्रो मूल मान्यता स्वीकार गर्नेहरूसँग मात्र हामी सहकार्य गर्नेछौँ भनेर अनि महाअभियान भनेर भन्नुको मतलब हामीले ल्याएको कुरो मात्र अब छलफल हुन्छ, अर्को विषय आउँदैन भन्न खोजिएको धार्मिक संस्थामा पनि।
ठिकै छ, त्यो जसरी व्याख्या गरे पनि हुन्छ, जसलाई जे सही लाग्छ त्यो गर्ने हो होइन। त्यो उहाँहरूले जे ठान्नु भएको छ त्यही कुरालाई तीव्र गतिले अगाडि बढाएर लिएर जानुहोस् भन्ने हो।
हजुर हजुर,
र जुन उहाँहरूले गठबन्धन बनाउनु भएको छ यो गठबन्धन चाहिँ दीर्घजीवी बनोस्, कामना त्यो हो।
हाम्रो कामना भन्नुभयो।
कुनै चाहिँ राजनीतिक स्वार्थको कारणले नफुटोस्, कसै कुनै व्यक्तिको चाहिँ स्वार्थले यो नफुटोस्, यो दीर्घजीवी भएर जाओस्, यो चाहिँ फिल्डमा पनि देखा परोस् भनेर शुभकामना दिने हामीहरूले।
जस्तो यो गठबन्धन बनिरहने बेलामा नेपालका प्रमुख खास गरी मेचीदेखि महाकालीसम्म चिनिएका अनुहारहरू होइन, जो सङ्गठनका रूपमा हिजोदेखि सङ्गठनमा भिजेका मान्छेहरू, जसले ती अनुहारहरूले त यो गठबन्धनमा देखा परेनन् नि।
होइन, त्यही त मैले भने नि, हाम्रो विमति त राष्ट्र भन्ने शब्दमा हो सिधा सादा रूपले होइन, किनभने राष्ट्रले नेसन भन्ने शब्द जनाउँछ र त्यो नेसनको जसरी युरोपियनहरूले व्याख्या गरेका छन् त्यो व्याख्या अनुसार यदि जाने हो भने भोलि धर्मकै कारणले देशलाई चाहिँ 10वटा कित्तामा बाँड्नुपर्ने या देशमा 10 खाले घृणा फैलिएर 10वटा ध्रुवीकरणमा गएर 10 टुक्रा हुन सक्ने अवस्था आउँछ।
हो,
त्यो कारणले यो खेलाँची गर्ने कुरा होइन, यस्ता कुरामा गम्भीर भएर जानुपर्छ। र हाम्रो मौलिक शब्द बोकाउन, राज्य भन्ने शब्द हामी बोकाउन, यो राज्य भन्ने शब्द त कसैले बोकिरहेको छैन नि त। राज्य भन्ने शब्द बोक्दाखेरि के आपत्ति त्यही बुझ्न सकिएन क्या। राष्ट्र भन्ने शब्द उहाँहरूलाई प्यारो भयो, राज्य शब्द प्यारो भयो भने राज्य शब्दसँग घृणा गर्न पर्ने कारण के त? जुन शब्दले देशलाई अखण्डित बनाएर राख्न सक्छ त्यो शब्द बोक्ने हो कि जुन शब्दले इतिहास साक्षी छ नि त। राष्ट्र शब्दकै कारणले विश्वमा धेरै देशहरू विभाजित भएका छन्, भोलि नेपाल चाहिँ विभाजित हुने अवस्थामा जाँदैन भने कसले ग्यारेन्टी गर्न सक्छ? या त उहाँहरूले भन्नु पर्यो नेपालीहरूले राष्ट्र शब्दको चाहिँ बेग्लै खाले व्याख्या बनाएका छन्, अन्तर्राष्ट्रिय व्याख्या मान्दैनौँ हामी भन्न पर्यो, होइन अन्तर्राष्ट्रिय व्याख्या मान्नुहुन्छ भने त्यो शब्द त्याग्नु पर्यो। त जानी बुझी उहाँहरूले आफ्नै खुट्टामा बन्चरो हान्ने काम गर्नुभएको छ। त्यसमा
भनेपछि युवा पुस्ताको समर्थन पनि देखिँदैन अब।
कसरी देखिन्छ भने तपाईँ कुरा गर्नुहुन्छ राष्ट्रियताको अनि मुद्दा बोक्नुहुन्छ राष्ट्र विखण्डनको, अनि कसरी समस्या समाधान हुन्छ त? हाम्रो घोर आपत्ति त्यही एउटा शब्दमा हो, त्यो कारणले हामी त्यसमा जान चाहेनौँ, हामीले त्यसमा उपस्थित हुन रुचाएनौँ पनि, र अहिले पनि हाम्रो अडान यथावत छ। त्यो
जस्तो तपाईँहरू सनातन धर्म महासङ्घको कुरो आयो होइन, विश्व हिन्दू परिषदको पनि कुरा आइसकेको छ यतिखेर। यसै गरी केही गुरुजनहरूले पनि आपत्ति जनाइसक्नु भएको छ। यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति पनि अलग छौँ है भनेर आइसकेको स्थिति छ। भनेपछि यो गठबन्धन त प्रमुख रूपमा देशमा देखिएका सङ्गठनहरू त लगभग सहकार्यबाट टाढा हुन खोज्दैछन्, किन होला?
यो एकदम हतारको भयो हैन, यति चाँडो होला भन्ने त कल्पना थिएन, छलफल चाहिँ चलिरहेको थियो र किन यति हतारो गरियो भन्ने कुरो पनि बुझिएन। त्यस पछाडि अर्को कुरा के हो भन्दाखेरि साँच्चीकै देश र धर्मको लागि गर्न खोजेको हो भने हामीले त भोलि नयाँ द्वन्द्व उत्पन्न नहोस् भन्ने दिशामा पो सोचेर जाने हो त। नयाँ द्वन्द्व नहोस् भन्ने दिशातिर जानको लागि कस्तो खालको शब्द चयन गर्ने, कस्तो खालको एजेन्डा फिक्स गर्ने भन्ने विषय बोकेर जानु पर्यो नि त।
त्यो छलफलै भएन।
कोसँग छलफल भयो त?
खैर यो सङ्गठन महाअभियानको कुरा भोलि पनि हामी चर्चा गरौँला। यही बिचमा यतिखेर पूर्व प्रधानमन्त्री, अब उहाँलाई थर त के राख्ने होइन, उहाँले त रोज्नु भएको थियो, कति दलित जातिकै थर रोज्नु भएको थियो क्यारे होइन। डाक्टर बाबुराम भन्ने व्यक्तिले, म किन उनलाई भन्ने व्यक्ति भनिरहेको छु भन्दा यतिखेर उनको व्यवहारले त्यो कुरा देखाइरहेको छ र सनातन धर्म संस्कृतिमाथि एकपछि अर्को गर्दै उनको प्रहार निरन्तर चलिरहेको थियो। यही बिचमा एउटा गङ्गा मातामा चाहिँ जुन किसिमले जल चढाउने अथवा दुधाहार अर्पण गरिने कुरालाई उनले अपभ्रंश गरेर जुन किसिमले व्याख्या गरे, यसलाई तपाईँले कसरी लिनुभएको छ?
बाबुराम भट्टराई र उहाँको श्रीमतीले चाहिँ हिन्दू धर्मको खाेईराे खन्ने ठेक्का लिएर बस्नुभएको छ नेपालभित्र। जति उहाँहरूले हिन्दू धर्मलाई खाेईराे खनिराख्नु भएको छ, बरु प्रचण्ड त्यो मामिलामा धेरै सुध्रेर आएको देखिन्छ हैन, नेकपा एमाले धेरै सुध्रेर आएको देखिन्छ। काङ्ग्रेसभित्र त हिन्दू राज्यको त बहसै छेडिएको अवस्था छ, तर बाबुराम भट्टराईको छाला चाहिँ गैँडाको भन्दा पनि चाम्रो रहेछ क्या। गैँडाको छालामा गोली हान्यो भने छिर्दैन भन्छन्, बाबुरामको छालामा चाहिँ तोपै हाने पनि नछिर्ने त्यस्तो खालको रहेछ। किनभने यति मानिसहरूले उहाँलाई घृणा गरिराख्नु भएको छ, यति गाली गरिराख्नु भएको छ र जसपाको भोट ब्याङ्क भविष्यमा घट्यो भने त्यसको एउटा मात्र कारण भनेको डाक्टर बाबुराम भट्टराई र उहाँको अभिव्यक्ति हो। तथापि उहाँले आफ्नो चाहिँ त्यो व्यवहारलाई चेन्ज गर्नुभएको छैन। र जसपाका ती नेताहरू जसले चाहिँ तराईका हिन्दूहरूको सेन्टिमेन्टसँग खेलेर भोट बटुलेर चाहिँ 16-17वटा सिट जितेर अहिले चाहिँ राष्ट्रिय लेभलको पार्टी बनेका छन्, ती मानिसहरू पनि चुप्प लाएर बसेको देख्दा अचम्म लागेको छ क्या। दुर्भाग्य हेर्नुहोस् न, जसपालाई जिताउने हिन्दूहरू, जसपाभित्र त त्यो घन्टी बजाउने बाहुन पनि छ होला नि त जो पूजा गर्छ, त त्यसलाई सोध्न मन लागेको छ कि मलाई, तपाईँलाई राति निन्द्रा पर्छ कि पर्दैन?
एकदम।
बाबुराम भट्टराईलाई आफ्नो नेता मानेर हिँडिराख्दाखेरि र बाबुराम भट्टराईले बारम्बार हिन्दू धर्ममाथि प्रहार गर्दाखेरि भोलिपल्ट बिहान उठेर तपाईँ कुन नैतिकताले मन्दिरमा घन्टी बजाइराख्नु भएको छ? तपाईँ आफ्नो नेतालाई सपार्न नसक्ने, त्यो नेतालाई छोड्न पनि नसक्ने, त्यो चाहिँ पार्टीलाई कमसेकम हिन्दू धर्मको विरोध नगर भनेर भन्न पनि नसक्ने, अनि भोलिपल्ट बिहान कुन नैतिकताले तपाईँ चाहिँ आफूलाई हिन्दू भनेर देखाउने, कुन नैतिकताले तपाईँ चाहिँ पूजापाठमा सरिक हुने त? त यस्ता तमाम कुराहरू छन्। त्यही भएर मैले आज चाहिँ जसपाभित्र सक्रिय रहेका हिन्दू नेता र ती कार्यकर्ताहरूलाई र जसपालाई जुन चाहिँ हिन्दू व्यापारीहरूले फन्डिङ गरिराख्नु भएको छ उहाँहरूलाई पनि मैले आग्रह गरेको छु, यदि तपाईँको लागि धर्म ठुलो हो भने कुनै एउटा नेता, कुनै एउटा चाहिँ व्यक्तिको लागि, कुनै एउटा चाहिँ त्यस्तो व्यक्ति जसले चाहिँ हिन्दू धर्मको बारम्बार अपमान गरिरहेको छ त्यसलाई स्थापित गर्नको लागि, त्यसको पार्टी सञ्चालन गर्नको लागि आफ्नो कुनै पनि खालको भूमिका नदिनुहोस्। त्यहाँनिर आर्थिक रूपले, नैतिक रूपले, भौतिक रूपले जुनसुकै तरिकाले तपाईँले त्यहाँ योगदान पुर्याउनु भएको थियो त्यो ठप्प गर्नुहोस्। र बाबुराम भट्टराईलाई पनि मैले भनेको छु कि आफ्नो भिडियोमा मैले भनेको छु, उहाँले अहिले सांसद भएर जुन सुविधा भोग गरिराख्नु भएको छ त्यो सुविधा भोग गर्नको लागि त यो देशमा भएका हिन्दूहरूले तिरेको करबाट पनि त उहाँले सुविधा भोग गरिराख्नु भएको छ नि त। र यो देशमा भएका हिन्दूहरूले तिरेकै करको पैसाबाट उहाँ चाहिँ गाडी चढिराख्नु भएको छ। अनि हिन्दूहरूले तिरेको करबाट सांसद भएको नाताले भत्ता पनि बुझ्ने, त्यसपछि गाडी पनि चढ्ने, अनि फेरि त्यही हिन्दूहरूको चाहिँ आस्थामाथि प्रहार गर्ने, यो उहाँलाई नैतिकताले दिन्छ त?
भनेपछि डाक्टर बाबुराम भट्टराई, फेरि मैले अहिले थर जोडेँ होइन, डाक्टर भट्टराई भनेर भन्ने कि उहाँको व्यवहारले त कथित भनिएका दलितको शब्द उहाँले त धेरैचोटि उठाउनुहुन्छ, उहाँले तपाईँकै शब्द सापटी लिए भने उहाँ भोट ब्याङ्क बिगार्दै हुनुहुन्छ।
होइन, उहाँहरूको रणनीति मैले यसो विचार गरेको रणनीति के रहेछ त भन्दाखेरि भूगोलको नाममा तराईका मान्छेहरूलाई उचाल्ने र त्यसलाई भोट ब्याङ्क बनाउने, त्यसपछि लैङ्गिक कुराहरू झिकेर महिलाहरूलाई उचाल्ने, त्यसलाई भोट ब्याङ्क बनाउने, अनि नस्लको कुरा निकालेर पहाडका चाहिँ आदिवासी जनजाति र बाहुन छेत्री भिडाउने र आदिवासी जनजातिलाई भोट ब्याङ्क बनाउने, जातको मुद्दा उछाल्ने चाहिँ हिन्दूभित्रको दलित भनिएको समुदायलाई भोट ब्याङ्क बनाउन खोज्ने र धर्मको मुद्दा उछालेर हिन्दू इतरका धार्मिक समुदायहरूको चाहिँ भोट सङ्कलन गर्न खोज्ने, तिनीहरूलाई भोट ब्याङ्क बनाउन खोज्ने रणनीति रहेछ। त्यो कारणले गर्दा उहाँहरूले त चाहिँ विश्व मष्ट महासङ्घ भनेरै गठन गराउनु भयो नि त। त रणनीति के हो भन्दाखेरि जसरी पनि भोट ब्याङ्क तयार पार्ने भनेर त्यसरी त्यो कारणले उहाँहरूले लिङ्गको रूप आधारमा, चाहिँ भूगोलको आधारमा, नस्लको आधारमा, जातको आधारमा, धर्मको आधारमा, चाहिँ के भन्छन् तपाईँको भाषाको आधारमा त्यो खालको विभाजन गरेर त्यो खालको भोट ब्याङ्क तयार पार्ने रणनीति उहाँहरूको रहेछ। त्यसै अन्तर्गत बाबुराम भट्टराईका बारम्बार अभिव्यक्तिहरू आइरहेका छन्। तर उहाँले एउटा कुरा के बुझ्नु भएको छ भने यो टेक्नोलोजीको जमाना हो, प्रविधिको जमाना हो। 2 दिन 4 दिन तपाईँको त्यो रणनीतिले काम गर्ला, तर पाँचौँ दिनमा त्यही रणनीति तपाईँहरूलाई भारी पर्छ। आज त्यही भइरहेको छ क्या। उहाँहरूले भूगोलको नाममा तराईका मान्छे त उचाल्नुभयो, तिमीहरूलाई हेप्या छ हो, त्यही भन्न खोजेको कि मैले।
तर तराईमै पुत्ला दहन सुरु भयो नि अहिले।
यो त प्रविधिको जमाना हो नि त। आजको दुनियाँमा त सबै कुरा मान्छेले प्रविधिबाट थाहा पाइरहेछ, विश्लेषण गरिरहेछ। हिजो जुन समुदायलाई उहाँले चाहिँ भूगोलको नाममा तिमीहरूमाथि पहाडियाले दमन गरेका छन्, उचाल्नु उचालेको थियो, आज त्यही समुदाय त हिन्दू हो भन्ने कुरो बाबुरामले बिर्स्यो क्या। अनि हिन्दू धर्ममाथि प्रहार गर्दाखेरि त्यही ठाउँमा सबसे पहिला बाबुराम भट्टराईको पुत्ला जलेको छ। त्यो कारणले यदि अहिले पनि बाबुराम भट्टराई सच्चिँदैन भने र बाबुराम भट्टराईलाई बोकेर हिँड्ने तराईका नेताहरू यदि सच्चिँदैनन् भने जसपाको भोट ब्याङ्क गिराउनुमा हुनसक्छ शून्यमै झर्न सक्ने अवस्था होला। त्यसको प्रमुख दोषी भनेको बाबुराम भट्टराई र बाबुराम भट्टराईको अभिव्यक्तिहरू नै बन्छ।
जति महिना तन्काएर लगे पनि अथवा सर्वोच्च अदालतबाट गोरु भ्याए पनि
अनि म त जसपाका नेताहरूलाई मेरो त सुझाव के हो भने त्यो एउटा मान्छेलाई सिनो घिसारे जस्तो काँधमा राखेर घिसारेर पार्टी डुबाउनु भन्दा त्यसलाई कारवाही गर्नुहोस् न, तपाईँ आफ्नो पार्टी जोगाउनुहोस्। यसै पनि जसपाको जति पनि सिटहरू छ सबै त तपाईँको त तराईबाट जितेर आएको छ उनीहरूले। एउटा बाबुराम भट्टराई र एउटा गोर्खाको सिटको लागि किन तपाईँ आफ्ना चाहिँ 14-15 सिट गुमाउन तयार भइराख्नु भएको छ? त उहाँहरूको त आफ्नो ठाउँमा हेर्नु पऱ्यो नि त। अहिले जसपा बदनाम भएकै बाबुराम भट्टराईको कारणले गर्दाखेरि हो। जसपा बदनाम भएकै बाबुराम प्रवृत्तिका चाहिँ त्यहाँभित्रका नेताहरूले हिन्दू धर्ममाथि बारम्बार गरेको प्रहारको कारणले गर्दा हो। बाबुराम भट्टराईले बलिप्रथाको विरोध गरे हेर्नुहोस्। बलिप्रथा पनि कसको भन्दा हिन्दूको बलिप्रथाको विरोध गर्ने, मुसलमानको बलिप्रथाको शुभकामना दिने।
भर्खरै ईदको
भर्खर ईदको दियो भनेपछि हिन्दूले काटेको पशु चाहिँ पशु हो त मुस्लिमले काटेको पशु चाहिँ पशु होइन त।
त्यो बाबुरामजीले चिन्नु भएन।
चिन्नु भएन कि उहाँले हिन्दूले काटेको पशु मात्र देख्नुभयो, त्यसलाई मात्र चिन्नुभयो, मुस्लिमले काटेको पशुलाई उहाँले देख्नु पनि भएन, चिन्नु पनि भएन। त यो खालको उहाँको जुन विभाजनकारी नीति, यो खालको चाहिँ समाजमा घृणा थोपरेर आफ्नो भोट ब्याङ्क बनाउने जुन नीति छ नि, त्यो नीति उहाँहरूलाई नै घातक बन्दैछ। त्यो नीति उल्टो फर्केर उहाँहरूमाथि नै प्रहार भइरहेछ भन्ने कुरो बाबुराम भट्टराईले अहिलेसम्म महसुस गर्न सकेका छैन।
भनेपछि डाक्टर भट्टराईको त यो अभिव्यक्ति भयो होइन। सनातन धर्म संस्कृति संस्कारको अघि पनि हामीले चर्चा गऱ्यौँ, हामी अन्त्यमा पनि छौँ होइन। यतिखेर तपाईँ अन्त्यमा मैले सोध्न बिर्सेको र यहाँले भन्न बाँकी रहेको केही छ भने भनिदिनुहोस् न।
अनि अघि मैले भने नि गुरुहरू पार्टीको चाहिँ दायराभन्दा माथि उठ्नुपर्छ, मैले अघि पनि भनेको थिएँ। त्यो प्रसङ्ग यहाँनिर पनि सान्दर्भिक हुन्छ कि जसपाभित्र जति पनि घन्टी बजाउने बाहुनहरू छन् या जति पनि गुरु पुरोहित पण्डितहरू होलान् राजनीतिक स्वार्थले त्यहाँभित्र टाँसिएर बसेका, तिनीहरूले मौन बसिदिँदाखेरि पनि यो मान्छेको आत्मबल दिनरात बढिरहेछ। यदि तिनीहरू त्यो पार्टीको दायराभन्दा माथि बसिदिने हो भने, उहाँहरूले चाहिँ थर्काउने हो भने, उहाँले आफ्नो समाजलाई ल खबरदार है यो चाहिँ फटा रहेछ, यसले योबाट चाहिँ सचेत हुनुपर्छ मात्र भनिदिने हो भने पनि यस्ता मान्छेले यो खालको अभिव्यक्ति दिने आँट गर्दैनन्, एउटा कुरो। दोस्रो कुरो, हाम्रा यत्रा गुरुवर्गहरू छन्, यत्रा चाहिँ अभियानहरू निर्माण गरिरहेका छन्, यत्रा चाहिँ तपाईँको चाहिँ साधु सन्त हामीसँग छन् भनेर चाहिँ जो भिड देखाइराख्नु भएको छ, यतिखेर बोल्ने दायित्व उहाँहरूको हो कि होइन त? हिन्दू धर्ममा गाई काटेर खाइन्थ्यो भन्दाखेरि पनि सबै
उहाँहरू त लाइभमा आएर बोल्नुहुन्छ नि त, फिल्डमा त कहाँ हुनुहुन्छ र?
लाइभमै बोलिदिए पनि हुन्थ्यो नि, लाइभमै बोले पनि देखिएन यहाँ त।
ए एकाध अहिले संस्थाहरूको श्री श्रीहरूले पनि बोलेको देखेँ मैले अघि होइन, केहीले बोलेका छन्।
48 घन्टा खै आज बोल्नुभयो
यसो देखेँ त्यो सोसल साइटमा 2-4 सयले देख्थेँ, यो त फिल्डमा आउनु पर्दैन भने
होइन, यो पनि अचम्मै भएछ भने योभन्दा अगाडि त बोले पनि देखिरहेको थिएन। यहाँ हेर्नुहोस्, सुन्नुहोस्, पशुपतिनाथ भनेको जनावरसँग सम्भोग गर्ने देवता हो भनेर एकजना पास्टरले आरोप लगायो, कसैले बोलेको मैले सुनिनँ।
किन अहिले हतार छ नि त उहाँहरूलाई।
त्यसपछि वैदिकहरू गाई काटेर खान्थे भनेर त्यही क्रिस्चियनहरूको समुदायबाट तिनकै पास्टरले बोल्यो। कुनै हाम्रा सन्त गुरुहरूले यो विषयको खण्डन गर्नुभएको छैन। अस्ति रूपा सुनारको केसमा हिन्दू धर्मको कारणले जाति विभेद छ, जबसम्म यो हिन्दू धर्मलाई उखाडेर फालिँदैन, ब्राह्मणवादलाई उखालेर फालिँदैन, जाति विभेद हट्दैन भन्ने अभिव्यक्ति आयो। त्यो विषयमा पनि शास्त्र समातेर शास्त्रसम्मत कुरा के हो भन्ने विषयमा कुनै धार्मिक गुरुले बोलेको सुनिएन। त यस्ता तमाम विषयहरू छन् जुन विषयहरू हिन्दू धर्मलाई बदनाम गर्नको लागि उछालिन्छन्, ती विषयहरूको निरूपण गर्ने सत्य कुरा यो है, भ्रम फैलाइँदैछ समाजमा भनेर बोल्ने दायित्व त गुरुहरूको हो नि त, उहाँहरू पनि त्योमा बोलेको त देखिएन, मौन भएर बसिदिनु भएको छ।
मौनादि समर्थन जस्तो देखियो है, समर्थन हो कि भन्ने डर हुन्छ।
मौन बसिदिँदाखेरि त समर्थन हो कि भन्ने डर हुन्छ नि त।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद यहाँलाई।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।
समाजकाे आवाज.com।